नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। राजधानीको नाम चलेको एउटा विद्यालय हो बृहस्पति विद्यासदन। सरकारी 28 रोपनी जग्गा भाडामा लिएर सञ्चालन भइरहेको त्यो विद्यालयमा विशाल ग्रुपले प्रवेश गरेसँगै लुटतन्त्र सुरु भएको छ। हुन पनि 2 वर्ष अघिभन्दा अहिले विद्यालयले 35 देखि 42% सम्म शुल्क वृद्धि गरेको छ। त्यसो त सरकारले शिक्षा ऐन लागू गर्दै निजी विद्यालय सञ्चालनका लागि निश्चित मापदण्ड पनि तोकेको छ। तर विद्यालयले न त मापदण्ड मानेको छ न त कुनै नियम कानुन नै। विद्यालयले आफू खुसी रूपमा शुल्क वृद्धि गरी लुटतन्त्र मचाइरहे पनि नियमनकारी निकाय भने देखेको नदेखे झैँ गरिबसेको छ। के छ त वास्तविकता? कसरी विद्यार्थी लुट्दैछ बृहस्पति विद्यासदनले? हेरौँ यो रिपोर्ट।
बृहस्पति विद्यासदनको दादागिरी कायमै, पैसा र पहुँचका आडमा शिक्षा ऐनको खिल्ली, मालिक फेरिएसँगै मच्चियो लुटतन्त्र। राजधानीको नाम चलेको एउटा विद्यालय हो बृहस्पति विद्यासदन। सरकारी 28 रोपनी जग्गा भाडामा लिएर चलाइएको यो विद्यालय व्यवस्थापन विशाल ग्रुपले सम्हालेसँगै शिक्षाका नाममा लुट सुरु भएको छ। अभिभावकका अनुसार 2 वर्षको अवधिमा विद्यालय व्यवस्थापनले 35 देखि 42% सम्म शुल्क वृद्धि गरेको छ।
योभन्दा अगाडि पनि फी बढाएको हो र उसले चाहिँ तपाईँको मौखिक समिति के भएको थियो भन्दाखेरि अब हामी 3 वर्षसम्म फी बढाउँदैनौँ भनेको थियो, तर अहिले आएर फेरि फी बढाएको छ। र हामीले गएर क्वेसन गर्दाखेरि चाहिँ तपाईँको के अरे व्यवस्थापन चेन्ज भयो, म्यानेजमेन्ट चेन्ज भयो, अब यो होलिस्टिक चेन्ज गर्ने विद्यालयमा भनेर चाहिँ उनीहरूले चाहिँ फी एकदमै बढी बढाएको छ होइन। त्यो तपाईँको ट्युसन फी चाहिँ तपाईँको एउटा देखाउने दाँत जस्तो तपाईँको सरकारले जुन निर्धारण गरेको छ त्यो फी देखाएर अरू तपाईँको एक्स्ट्रा एक्टिभिटिज र स्न्याक्सहरूमा चाहिँ बढी लिएको छ।
यस्तो छ बृहस्पति विद्यासदनले विद्यार्थीबाट असुल्ने शुल्क। नर्सरीदेखि 10 कक्षासम्मको लागि रजिस्ट्रेसन शुल्क 20,000 रुपैयाँ, नर्सरी र केजीको बच्चाका लागि मासिक शुल्क 13,300 रुपैयाँ, 1 कक्षादेखि 5 कक्षासम्मका लागि मासिक शुल्क 13,500 रुपैयाँ, 6 देखि 8 कक्षासम्मका लागि मासिक शुल्क 15,200 रुपैयाँ, 9 र 10 कक्षाका लागि मासिक शुल्क 16,300 रुपैयाँ। यसरी बृहस्पति विद्यासदनले शिक्षा ऐन लत्याएर जथाभावी शुल्क मात्रै उठाएको छैन, ऐन विपरीत विद्यालयमा खाना खाजा समेत अनिवार्य गरेर पैसा असुलिरहेको छ। विद्यालय व्यवस्थापनले विद्यार्थीलाई खाना अनिवार्य गरेर जनही मासिक 6 देखि 7,000 रुपैयाँसम्म असुल्दै आएको छ। यसबाहेक विद्यालयले एक्स्ट्रा करिकुलम एक्टिभिटिज, स्टेसनरी, परीक्षा शुल्क, आइफिटी इनोभेसन, यातायात, मासिक ट्युसन फी, लाइब्रेरी शुल्क जस्ता शीर्षकमा मनपरी रकम असुलिरहेको छ। विद्यालय व्यवस्थापनले शुल्कमा जथाभावी गरेपछि अभिभावकहरू विद्यालयको लुट रोक्न माग गर्दै आन्दोलित बनेका छन्।
एक्जाम फी भनेर हरेक महिनै पछि एक्जाम फी यहाँ गाभिया राखिया छ। अनि अर्को एक्स्ट्रा एक्टिभिटी भनेर क्लास वाइज फरक फरक फी राखिया छ, त्यसमा विरोध हो हाम्रो।
सबै सर्वसाधारण जनताका छोराछोरीले पनि पढुन् राम्रो तरिकाले, हाई स्तरकोले मात्र होइन, मिडिल क्लासको मिडिल मान्छेहरूले पनि पढ्न पाउन् भन्ने धारणाले चाहिँ हामी यहाँ आएका हौँ।
उहाँले जुन अहिले अप्रत्याशित रूपमा जुन फीहरू बढाउनु भएको छ त्यसलाई चाहिँ अलिकति समझदारी रूपमा, दुवै पक्षको समझदारीको रूपमा त्यसलाई चाहिँ एकदम मध्यममा राखिदिनुहोस् ताकि सबैले त्यसलाई चाहिँ मान्य होस् भन्ने हाम्रो यति मात्रै माग।
विद्यार्थीको असन्तुष्टि र अभिभावकको आन्दोलनपछि विद्यालयका प्रधानाध्यापक सुमन थिङ लामाले विद्यालयले शुल्क बढाएको स्वीकारेका छन्। बढाएको शुल्कको वैधानिकतामाथि कानुनी प्रश्न उठ्न थालेपछि विद्यालय व्यवस्थापनले अहिले अभिभावक र वडा कार्यालयसँग छलफल थालेको जनाएको छ।
स्कुलले अगाडि बढ्नका लागि केही खर्च त हुन्छ नै, अब त्यो हामीले देखाएर नै गर्छौँ है, भनेर हामी यस्तो गर्दैछौँ, यो यति माथि लान खोज्दैछौँ, यो गर्न चाहँदैछौँ भन्ने त्यो गरेर नै हो सर।
यो विद्यालयमा अहिले विशाल ग्रुपको 80 र पुरुषोत्तम लाल जोशीको 20% सेयर लगानी छ। विद्यालयले भोग चलन गरिरहेको यो जग्गा बाल संगठनले मासिक 6,95,000 रुपैयाँमा भाडामा दिएको हो। अभिभावकहरूका अनुसार विद्यालयले अहिले विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्न भइरहेको खर्च समेत विद्यार्थीबाटै उठाइरहेको छ। तर पनि अहिलेसम्म नियमनकारी निकाय विद्यालयले मचाएको ठगीको प्रश्नमा मौनता साधेर बसेको छ। खोज खबरका लागि क्यामेरामा आशिष पुडासैनीका साथ वीरेन्द्र जैरू र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, विशाल ग्रुपले जिम्मा लिएपछि विद्यालयले अत्याधिक शुल्क वृद्धि गरेको भन्दै अभिभावकहरू आन्दोलित बनेका छन्। तर आन्दोलनमा उत्रिएका अभिभावक, विद्यार्थी र प्रशासनबीच पटक पटक वार्ता हुँदा पनि प्रशासनले शुल्क फिर्ता गर्न भने मानेको छैन। शुल्क फिर्ता गर्न नमानेपछि आन्दोलनरत अभिभावकले काठमाडौँ महानगरपालिका र वडा नम्बर 1 र 5 को कार्यालयमा ध्यानाकर्षण पत्र पठाएका थिए, तर कतैबाट पनि सुनवाई भएको छैन। विशाल ग्रुपले पैसा र पहुँचका आडमा लुटतन्त्र मचाएको अभिभावकहरूको आरोप छ। कार्यक्रममा एकैछिन ब्रेकपछि विद्यार्थीसँग मनपरी रकम असुल्ने अन्य निजी विद्यालयहरूको थप वास्तविकता लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। अहिले नयाँ शैक्षिक सत्र सुरु हुनै लागेको छ। यही समयको फाइदा उठाउँदै निजी विद्यालयहरू भने मौकामा चौका हान्ने दाउमा लागेका छन्। चालु शैक्षिक सत्रका विभिन्न तहका परीक्षा चलिरहेका बेला अधिकांश निजी तथा संस्थागत विद्यालयहरूले अहिले प्री भर्ना लिन थालिसकेका छन्। ती विद्यालयहरूले सरकारले तोकेको मापदण्डमा समस्या देखाउँदै मनोमानी ढङ्गले शुल्क लिन थालेको अभिभावकहरूको गुनासो छ। केही विद्यालयहरूले अन्तर्राष्ट्रिय स्तरको शैक्षिक गुणस्तर दिने भन्दै अभिभावकबाट चर्को शुल्क लिन्छन्। हेरौँ यो रिपोर्ट।
शिक्षा क्षेत्रमा माफियाको जगजगी, विद्यार्थीबाट मनपरी शुल्क असुल्दै विद्यालय, थाहा पाए पनि निरीह छ नियमनकारी निकाय। राजधानीका नाम कहलिएका अधिकांश निजी विद्यालयहरूले विद्यार्थीबाट मापदण्ड विपरीत शुल्क असुल्ने गरेको रहस्य खुलासा भएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमनबाट निजी विद्यालयले तोकेको भन्दा बढी शुल्क लिएर विद्यार्थी ठगिरहेको खुलेको हो।
शिक्षा।
तर विडम्बना के छ भने विभागले अनुसन्धानबाट निजी विद्यार्थीले विद्यार्थी ठगेको खुले पनि ठगहरूलाई कारबाही हुन भने सकेको छैन। निरीह छ नियमनकारी निकाय। अनुगमन पश्चात विभागले उपत्यकाका 15वटा निजी विद्यालयले विभिन्न बहानामा नियम विपरीत शुल्क लिएको तथ्य सार्वजनिक भएको थियो। यति मात्रै होइन, विभागले the Chandbagh school विरुद्ध काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय र रातो बङ्गला, युलेन्स जेम्स र प्रिमियर स्कुल विरुद्ध ललितपुर जिल्ला सरकारी वकिलको कार्यालयमा अभियोग पत्र समेत दर्ता गरेको थियो। तर ठगी अन्तर्गत मुद्दा दायर गर्न राय माग गर्दै विभागले दर्ता गरेको अभियोग पत्रमा पर्याप्त प्रमाण नपुगेको भन्दै दुवै सरकारी वकिलको कार्यालयले फाइल पठाइदियो। अहिलेसम्म पनि ती विद्यालयलाई कारबाही हुन भने सकेको छैन। केही विद्यालयलाई कारबाही गरे जस्तो गरेर अरूलाई उन्मुक्ति दिन खोजिएको त होइन भन्दै सरकारवालाले भने चिन्ता व्यक्त गरेका छन्।
निर्देशन विपरीत नचाहिएका शीर्षकहरूमा बढीभन्दा बढी शुल्क लिने, त्यति मात्रै होइन कि विद्यालयको भौतिक पूर्वाधार बनाउनको निमित्त, विद्यालयको चाहिँ पुनर्निर्माण गर्नको निमित्त, विद्यालयमा भत्किएका संरचना टाल्नको निमित्त समेत विद्यार्थीहरूबाट शुल्क असुल गर्ने काम भएको छ। सरकारी संयन्त्रबाट भएको बजार अनुगमनबाट त्यो कुरा प्रमाणित भएको अवस्थामा आपूर्ति विभागले केही विद्यालयहरूलाई सरकारी वकिलको राय मार्फत मुद्दादाताको लागि अभियोग पत्र समेत तयार पारेर पठाएको अवस्था छ।
उपभोक्ता हित संरक्षण विभागले कारवाहीको प्रक्रियामा गर्न आँटेको र उहाँहरूले मनोमानी शुल्क लिएको छ भन्ने सुन्न आयो। त्यस्तो कुरा सुन्दाखेरि आफूमा दुःख लाग्दो कुरा हो। शिक्षामा यस्तो हुनु राम्रो होइन र शिक्षा उपभोग्य वस्तु र व्यापार पनि होइन। जहाँसम्म विद्यालयले त्यसो गरेका छन् भने गरेका कुराहरूमा त्यो गर्न पाइँदैन, उहाँहरूलाई कारवाही गर्नुपर्छ। प्रचलित शिक्षा ऐन अनुसार कारवाही गर्ने हो, अरू निकायले कारवाही गर्ने होइन भन्ने हामीलाई लाग्छ।
यी हुन् विद्यार्थी ठग्ने विद्यालय। श्री पाठशाला नेपाल, नयाँ बानेश्वर, काठमाडौँ।
Shri Rato Bangala school Patan Dhoka Lalitpur, Shri Little Angels Hattiban Lalitpur, Shri Rosebud school Buddhanagar Kathmandu, Shri Vidya Sanskar school Chelsea Baneshwar Kathmandu, Shri Galaxy public school Gyaneshwar Kathmandu, Shri Premier International Dhobighat Lalitpur, Shri Ganpati Pratishthan Gems school Dhobighat Lalitpur, Shri Nobel Academy Naya Baneshwar Kathmandu, Shri the Chandbagh school Bansbari Kathmandu, Shri Budhanilkantha school Bansbari Kathmandu, Shri Ullens school Ullens education foundation Khumaltar Lalitpur, Shri Rupees international school Prali Bafal Kathmandu, Shri Iya Fodil public school Kapan Kathmandu, Shri Corolla international school Prali Dhungedhara Kathmandu. कारबाही दायरामा पुग्न लागेका विद्यालयहरूले भने गुणस्तर कायम गर्न नसकेकाले फसाउन खोजेको आरोप लगाएका छन्। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 192 ङको प्रयोग गरी शिक्षा मन्त्रालयले संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड 2072 जारी गरेको छ। शिक्षा ऐन अनुसार विद्यालयलाई मूल्याङ्कन गरी क, ख, ग र घ अनुसारको श्रेणी शुल्क छ। तर श्रेणी अनुसारको सरकारले छुट्याएको शुल्क सीमा अधिकांश निजी विद्यालयले नागेको देखिन्छ। यता शिक्षा विभाग भने परिवर्तित सन्दर्भमा विद्यालय तहको शिक्षा अनुगमन तथा व्यवस्थापन स्थानीय सरकारको अधिकार क्षेत्र भन्दै पन्छन्छ।
हिजो जिल्ला शिक्षा कार्यालय, शिक्षा विभाग, क्षेत्रीय शिक्षा शिक्षा मन्त्रालयले एउटा अनुगमनको, प्रत्यक्ष अनुगमनको काम गर्थ्यो भने अहिले स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनले स्थानीय तहलाई यो जिम्मा दिएको छ। अब स्थानीय तहले यसलाई व्यवस्थापन गर्छ।
यद्यपि विभागले भने कारबाहीको दायरामा आएका अधिकांश विद्यालयहरूले जिल्ला शिक्षा कार्यालयबाट स्वीकृत नै नलिई मनोमानी ढङ्गले मासिक र वार्षिक शुल्क लिएको जनाएको छ। संविधानमा भएको अधिकार बाँडफाँड सूचीमा विद्यालयहरू स्थानीय सरकारको मातहतमा पुगेका छन्। तर नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि स्थानीय सरकारले शुल्क निर्धारणका सन्दर्भमा सामान्य छलफल समेत गरेका छैनन्। त्यसैको मौकामा नाम चलेका निजी विद्यालयहरूले मनोमानी शुल्क असुलिरहेका छन्। शुल्क सम्बन्धी गुनासो सुनवाई गर्ने जिम्मेवार निकाय समेत छैन। ब्युरो रिपोर्ट, खोज खबर।
हो, राजधानीका एक दर्जन भन्दा बढी नाम कहलिएका विद्यालयले कानुनको धज्जी उडाउँदै अभिभावकबाट चर्को रकम असुल गरेको भेटिएको छ। करिब 1.5 महिनादेखिको निरन्तर अनुगमनपछि अहिले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले विद्यार्थी ठग्ने विद्यालय विरुद्ध कारबाही प्रक्रिया अघि बढाएको थियो, तर अझैसम्म पनि कारबाही हुन भने सकेको छैन। जबसम्म विद्यार्थी ठग्ने विद्यालय कारबाहीको दायरामा आउन सक्दैनन् तबसम्म हाम्रो खबरदारी निरन्तर नै जारी रहन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।